गरे के हुँदैन। हेर्नुहोस्, मरुभूमि हो, तर मरुभूमिमा हरेक कुरा पाइन्छ। यो एउटा गाई फार्ममा आइपुगेको छु म। यो कतारको यो बलन्दा गाई फार्म हो। यो गाई फार्ममा चाहिँ हामी यहाँ देख्न सक्छौँ अहिले गाईहरूको दुध दोइरहेको, यो मेसिनबाट दुध दुधै गरेको। एकचोटिमा यहाँ चाहिँ 100वटा गाईहरूको यसरी लड्कने यो सर्कल हामी देख्छौँ। यो दुध दुधो रहेछ, 100वटालाई यसरी राख्दो रहेछ। अनि यिनीहरूको दुध दोइसकेपछि उहाँ पर गाईहरू छ। यो फार्ममा चाहिँ 5000 भन्दा बढी गाईहरू छ। अनि यी सबै यो दुध दोइसकेपछि यो आउट हुन्छन्, फेरि उता उता भएको हामी गाईहरू देख्छौँ, पर धेरै गाईहरू छन्, त्यो इन हुन्छ। र ल हेर्नुहोस्, यसरी गाई फार्म, यसरी दुधहरू दुधै यस्तो, साँच्चै यस्तो हाम्रो नेपालमा कहिले होला, यति व्यवस्थित छ। अनि एकदमै शुद्ध डेरी उत्पादनहरू यहाँ उत्पादन हुन्छ। एकदमै राम्रो व्यवस्थित गाई फार्म छ यो। यो कार्पेट पनि पुरै दुबो स्टाइलको राखेर म माथि छु, यसरी तल पुरै सर्कल बनाएर यो दृश्य पनि एकदमै राम्रो देखिन्छ। दृश्य जति राम्रो देखिन्छ, यहाँ युज भएका टेक्नोलोजी, डेरी उत्पादनहरू एकदमै राम्रो, शुद्ध डेरी उत्पादनहरू। अहिले हामी काठमाडौँमा दही दुध खानै डराउनु पर्नेछ। कृषि प्रधान देश हाम्रो भन्छौँ, तर यो मरुभूमि हेर्नुहोस्, कहिले सिक्ने हामीले, कहिले गर्ला यस्तो हाम्रो सरकारले। फेरि यहाँ काम गर्नेहरू नेपाली नै हो नि, हेर्नुहोस् न, नेपालीहरू छन्, काम गरिरहेछन्। यहाँ मेसिनहरू जोडिदिन्छन्, गाईहरू आउट गर्छन्, दुध दोइसकेपछि एउटा यो गाईको दुध दोहेर सकियो। नेपाली नै हो उहाँ, काम गरिराख्नु भएको छ गाई फार्ममा। पुरै एसी छ यहाँ, बाहिर 45-50 डिग्री छ, यो भित्र चाहिँ एसी छ। टेम्परेचर 22 छ अहिले सेट गरेको। एकदमै राम्रो, यति व्यवस्थित छ। हामी कृषि प्रधान देश, कृषि प्रधान देश भन्छौँ, तर मरुभूमि हेर्नुहोस् कसरी विकास गरेका छन् मरुभूमिलाई। तर यसरी यो मरुभूमिको विकासमा फेरि यो हाम्रा नेपालीहरूले नै हो सहयोग गरेका, हाम्रा नेपालीहरू नै आएर यसरी मरुभूमि विकास गरेका छन्। यो एउटा ठुलो डेरी उत्पादन कम्पनी पनि हो, अनि यसैको गाई फार्म हो यो बनन्दा भन्ने।